Good morning everyone, I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। सो म नि सन्चै छु। अनि आज चाहिँ 2-3 दिन पछाडि मैले चाहिँ फेरि भिडियो बनाउँदैछु होइन। अनि त्यसपछिबाट हिजो चाहिँ मेरो भाइको बर्थडे थियो नि त, सो हामीहरू चाहिँ एकछिन इन्जोय गऱ्यो होइन। अनि त्यसपछि इन्जोय त के गर्नु, जस्ट खाना खायो होइन। मेरो भाइ हिजो चाँडो आयो नि त, अनि खाना खायो। अनि त्यसपछि सानो उसलाई केक काटिदियो होइन। अनि त्यसपछि हिजो त हामी सबसे छिटो सुतेको कि 8:45मा ओछ्यानमा बसिसकेका थियौँ है। मलाई त मेरो बहिनी र भाइले त केही पनि रियाक्ट गरेन नि त, उनीहरू त ओछ्यानमा बसेपछि एकैछिन निद आयो होइन। साथीहरू भन्नुहुन्छ भने मलाई जतिको बेडबग उसले के भन्छ उडुसले मलाई जतिको त कसलाई टोक्यो होला र प्रभु, म त झन्डै बेहोसमा हेर्नु यस्तो गरेर यता कोल्टे फर्किन्छु है, यहाँ चिरिक्क टोक्छ होइन, यस्तो गरेर फर्किन्छु यता चिरिक्क टोक्छ है, कस्तो रिस उठ्दो भएको भने। अनि त्यसपछि सुत्नु खोज्छु सुत्नै सक्दिनँ, सुत्नु खोज्छु सुत्नै सक्दिनँ कि कस्तो डेन्जर टोक्ने के त्यसको टोकाइ त। अनि अस्ति नै त हराएको थियो नि त बिचमा त, औषधि लगाएर के के गरेर, फेरि त्यसको बच्चा चाहिँ कहाँदेखि आएछ भने कि साथीहरू, अनि बच्चा अनि यत्रो यत्रो वयस्क भइसकिसकेको रहेछ के। सही मेरो चाहिँ आँखा पुरै सुनिरहेको छ, किनभने म चाहिँ 4 बजी 5 बजीतिर बत्ती बालेर त्यो पनि बल्ल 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 निदाएँ है। सो अनि अहिले चाहिँ 8 बज्दैछ होइन। अनि 2-3 घन्टा सुत्यो होला होइन। सो आँखा मेरो सुनिरह। अनि अहिले त अब हल्लाले मलाई निन्द्रै आएन नि त। अनि त दायाँ बायाँ हल्ला गर्ने मान्छेहरू चाहिँ एकदमै जोड जुलुम धेरै छ क्या साथीहरू। फेरि कस्तो के आफ्नो सँगसँगै हजुर।
रमना, यो के के को बिल हेर त।
अनि त्यसपछिबाट ढल्के यता ढल्के उता ढल्के है।
ए
अनि त्यस्तो गर्दा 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 बल्ल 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 म चाहिँ सुतेँ साथीहरू होइन। अनि के अरे अहिले एकछिनमा मात्रै म चाहिँ उठ्नु पऱ्यो भनेर सोचिरहेको थिएँ कि फेरि यहाँ आँखा हेर्नु न, आँखा पनि सुन्निएर त्यस्तै छ है, अल्छी लागेर मलाई कस्तो निन्द्रा नपुगेपछि कस्तो धेरै अल्छी लाग्छ नि त है। सो लास्ट चाहिँ अल्छी फिल भएर होइन, आलस चाहिँ फिल भइरहेछ। अब उठी त हाल्यो होइन। अब चाहिँ म चाहिँ नुहाउनु जान्छु। यहाँ सपना दिदीले बिल हेर्ने भन्दैछ, अनि त्यहाँदेखि बिल बुझाएर म 1 क्लासको साथीहरू, 1 क्लासको बच्चाको स्कुलको फी 20,150 रुपियाँ आएको छ है। म त झन्डै बेहोस भएर लडेँ, अनि तर केही पनि भन्न चाहिँ भनिनँ होइन। अब हामीले भन्ने पनि केही कुरै आउँदैन नि त, अब के भन्नु होइन। सो उसको आमा चाहिँ आएको छ आज होइन। हिजो अस्ति सुजन चाहिँ यहीँनिर थियो 4-5 दिनदेखि होइन। उसको आमा चाहिँ आज चाहिँ आइपुगेको छ होइन। सो उसको आमालाई बिल बुझाउनु पर्ने अरे, सुजनले बिल बुझाएको रहेछ। अनि अब उनीहरूलाई थाहा हुँदैन नि त। सो म चाहिँ बिल बुझाइदिन्छु यसो यसो भनेर होइन। त्यसपछिबाट चाहिँ म चाहिँ आएँ नुहाउनु जान्छु। अब उठी त हालेँ है, उठ्यो चाहिँ नुहाउनु जाने हो। अनि मेरो बहिनी चाहिँ अफिस जान रेडी हुँदैछ।
ल हेर,
सो ल अब चाहिँ म चाहिँ नुहाउनु जान्छु।
मेहेन्दी पनि छ, मेहेन्दी लाउनु पर्छ।
ल साथीहरू यहाँ कारनामा हेर्नु है त, म नुहाउनु जाँदाखेरि जस्ट मैले यो सबै मिलाएर सबै गरेर नुहाउनु गएको है। ऊ जामको बट्टा त्यहाँ छ नि, यहाँ हेर्नु न, ए सपना दिदीको बस्तर, मतलब त्यो उसको लुगा चाहिँ किन यहाँ लिएर छर्या हो। यहाँ हेर्नु न, ए सबै यसरी लिएर उस साडीहरू यहाँ सबै छरेर गएको छ। यहाँ हेर्नु न, ए यो के गरे त यो दिदीले। ल ल यस्तो पनि हुन्छ त, यहाँ हेर्नु त, ल अचम्म छ बा, म त छक्क पर्छु त भने। कस्तो के। अनि गर्मी कस्तो धेरै छ नि त साथीहरू है। अनि त्यसपछि मेरो पनि त काम छ, म पनि बाहिर निस्किनु पर्ने छ है। अनि हेर्नु न भाँडा धुनु पर्ने छ, कति धेरै कामहरू छ है। यो जाम कसले यहाँ लिएर राख्या, किन राख्या हो, जब त्यसको त कुनै कामै छैन होइन। अनि यहाँ हेर्नु न है, के गरे त यो, सुते पनि मजाले सुत्नु नि त नि, यो के गरेर लिएर छर्या। छ्या म त वाक्कै हुन्छु है हेत्तेरिकाको। कस्तो गर्मी छ यहाँ हेर्नु न, फेरि बाहिर घाम कस्तो डेन्जर लाग्यो। हिजो राति मस्त पानी पऱ्यो, यहाँ जति सफा गरे पनि भएन। छ्या त्यहाँ मेरो टमाटरहरू हेर्न सक्नुहुन्छ है। म चाहिँ तपाईँलाई मेरो टमाटर चाहिँ देखाउँछु, कस्तो राम्रो भएको छ, कस्तो खतरा भएको छ कि। अहिले चाहिँ म निस्किँदिनँ, साह्रो गर्मी छ साथीहरू। करेला पनि 2-3 पाते भइसकिसकेको छ। अहिले भरे बेलुका बेलुका फेरि म तपाईँहरूलाई देखाउँछु है। अनि 2 दिन चाहिँ मैले भिडियो बनाइनँ, किनभने म भ्याएको पनि थिइनँ। अनि त्यसपछि अब यत्तिकै के गर्दा कसो गर्दा के भयो, अनि भिडियो पनि बनाउनु पाइनँ नि त। सो आज चाहिँ मस्त घाम लागिरहेको छ। हिजो अस्ति चाहिँ पुरै हुस्सु थियो है, हुस्सु होइन, जोस धुम्म थियो। आज त यहाँ हेर्नु न कस्तो घाम लाग्यो त, आमामामा यस्तो डेन्जर घाम छ कि। अनि यस्तो डेन्जर घाममा झन् मैले चाहिँ अघि नै सबै कुरा अब यो हुन्छ भनेर मिलाएर गएको। यहाँ हेर्नु यिनीहरूको कारनामादेखि त म त कस्तो फोहोर गर्ने क्या साथीहरू, कस्तो फोहोर गर्ने नसक्ने भयो। फेरि यो सफा गर्नुपर्ने भयो। यहाँ हेर्नु, म चाहिँ खासमा कतै जानलाई के त्यो मेरो ब्याङ्कको उयो थियो नि त, के अरे नेपाल ब्याङ्कमा लक भएको थियो, अनि हिजो अनलक गरेको थियो। अनि त्यहाँनिर अलिकति अर्को पनि काम थियो कि, सो त्यही भएर अब चाहिँ बाहिर निस्किन्छु भनेर फटाफट नुहाएर आएर लुगा सुगा लगाएर बाहिर निस्किन्छु भनेर त्यही भएर मैले अघि सबै मिलाएको है। यहाँ हेर्नु न के गर्ने होला त, छ्या गर्मीले फेरि त्यस्तै छ। अहिले भर्खर नुहाएर आएको, फेरि पानीमा चोलिन्छ जस्तो गर्मी हुने कि। ल म चाहिँ यो मिलाउँछु, अब के गर्नु त साथीहरू, यस्तै हो जिन्दगानी तर पनि छ यहाँ वाक्कै लागेर आउँछ भने म त मिला मम्मीले मार्ला फेरि। ल सुजन चाहिँ स्कुलबाट आइपुगिसक्यो, पानी मन झरेको साथीहरू। म कहिल्यै पानी आउँदैन मलाई झ्याउला त पर्खिँदा पर्खिँदा दिमागै खराब हुने।
हिजो क्या है पसलमा क्या सानी, हिजो कि मैले पसलमा भिडियो बनाइरहेको थिएँ नि त उहाँ पसलमा, अनि त्यो भिडियो किन खिचेको भने त्यस उसमा युट्युबमा हाल्नुलाई भने कसको भने सानीको भनेको, सानीको नि युट्युब च्यानल छ त छ भनेको नि मैले।
माथि बसेको गऱ्यो भने चाहिँ यहाँ हावा आउँछ नि त, फेरि पानी पर्न थालेछ। कसले भनेको?
रैनी आन्टीले
अघि चाहिँ के के गर्ने होला त प्रभु।
केही समस्या मन लाग्यो
लुगा चाहिँ किन नफेरेको त?
अहिले खिच्नुपर्ने।
फोहोर सबै भइसक्यो, शिरदेखि पाउसम्म हेर त लुगा
आज मैले टाउको दुखिन औषधि खाएन, एउटै खानु बिर्सेछु।
किन त्यो गोजीमा बोकिरहेको औषधि चाहिँ?
हिजो एउटा खायो,
यसको साथी टाउको एकदमै दुख्छ को नि त, के भएर दुख्या हो? सिगान धेरै आएर दुख्या होला नि।
हिजो एउटा खायो, आज त खानै बिर्स्यो, खाना खानु बिर्स्यो।
अनि किन खानु त बिना टाउको नदुखिकन गोजीमा बोकी बोकी?
टाउको दुख्यो, बिहान टाउको दुखेको थियो क्या,
छ्या यो सुजन त
जहिले टाउको दुख्छ भने बिहान बिहान
सिगान चाहिँ के भएर आएको तेरो?
माथिबाट।
अलिक होस गरे उता सिगान फ्याल भन्दैछु नि म, फेरि त खालास। छतमा निस्केको है सन्जु दिदी, म निस्केको। भाइ पानी त पर्ला पर्ला जस्तो छ त, पानी तर परोस् भन्छु म त।
पर्छ।
अन्त पानी पऱ्यो कस्तो रमाइलो आनन्द हुन्छ कि। अनि हावा मस्त आइरहेको जस्तो छ। हामीहरू चाहिँ यहाँ छतमा निस्केको छौँ।
त्यो त्यहाँबाट नि त्यो पानी सब भित्र पस्छ नि।
ऊ त्यहाँबाट अनि यसो छेक्ने छैन
कहाँ छ छेक्ने, खोइ के छ छेक्ने त्यहाँ? त्यो झापे यति छ, सबै भित्र भित्र छ।
म त हेरेको छुइनँ, गएको
माथिबाट काम छैन, त्यही भएर पुरानो अलिकति स्लिप अग्लो भयो भने
हुन्छ।
आमा के आनन्द।
यहाँनिर चाहिँ बस्न लायकको ठाउँ भएन होइन, यिनीहरू कुदेर दौडेर केही गरेर भएन। यो घरको मान्छेहरू जतिको फोहोरी जीवनमा कोही पनि मैले देखेको छुइनँ। कस्तो राम्रो देखेको यहाँ हेर्नु न, कस्तो राम्रो के, कालो तर कस्तो राम्रो के, प्लेन आकाशमा उडिरहेको छ है। ल साथीहरू अब चाहिँ म चाहिँ तल जान्छु। सो तल गएर चाहिँ म चाहिँ खानासाना अब हामी बनाउँदैन पनि खाँदैन पनि। आज मेरो भाइको लागि खाना अलरेडी छ होइन। सो यदि झर्ने भयो तर किनकि ज्यादा खेलेर उफ्रेर भएन क्या, यिनीहरू उफ्रेर भएन। चप्पल चाहिँ त फ्याँकिएर न, कसैको चप्पल फ्याँक्ने होइन क्या त्यसरी, खेले पनि खेल न, सबै चप्पल सप्पल फ्याँकेर है।
हेलो, हामी चाहिँ ल ल खेल्छ यार, हेलो के।
सो ल अब म चाहिँ तल जान लाग्यो होइन। अनि आज चाहिँ अब म भिडियोलाई यत्तिकै इन्ड गर्छु। तपाईँ जतिजना पनि च्यानललाई हेर्दै हुनुहुन्छ सबैजनाले लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नबिर्सनु होला है त।